फर्सी नेटवर्क हेर्न कै लागी।
मान्छे चाहिँ के भन्छ नि, पढेको भए यस्तो कालो मैलो काम गर्न आउँछ भन्ने त्यस्तो खालको कुराहरू अझै पनि सुनिन्छ। त्यो चाहिँ बिल्कुलै गलत हो। ओहो, अब तिम्रो छोरी घरबाट निस्केर गयो, अब तिम्रो छोरी खत्तमै भयो, बिग्रियो, अब त्यस्ता त्यस्ता कुराहरू आउन थाले। थानकोट बस्थेँ, थानकोटबाट म कोटेश्वरसम्म हिँडेर आएको अवस्था, जबकि थानकोटबाट कोटेश्वर त्यति बेला 4 रुपियाँ भाडा लिन्थ्यो। 4 रुपियाँ भाडा, मसँग 4 रुपियाँ पनि थिएन।
तपाईँसँग 4 रुपियाँ पनि थिएन।
बाटोमा आउँदा आउँदै चप्पल छिनेर चप्पल फ्यालेर खाली खुट्टा हिँडेको छु। बिहान 5 बजे पढ्न जाने, 9 बजे क्लास छोडेर अफिस आउने, 5 बजे गएर ट्युसन पढ्ने। मैले एक वर्षसम्म टिभीको रिमोट पनि खोलिनँ के। पैसा मात्र सबै थोक होइन नि त, बाटो खन्ने भन्ने कुरा त सानो कुरा त होइन। अहिलेको भारतको प्रधानमन्त्री नरेन्द्र मोदी मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँ पनि उपस्थित हुनुहुन्थ्यो र त्यो टाइममा चाहिँ मैले सम्मान पाएँ। हिजो छिनेको चप्पल लाउने मान्छे आज यो स्टेजमा छु भनेपछि पक्कै राम्रै गरेको छु।
फर्सी नेटवर्क हेर्न कै लागी।
Hello, we are the Cartoons Crew and तपाईँ हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
फर्सी नेटवर्क।
नमस्कार, म कलाकार बेनिसा हमाल। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्न कै लागी।
हामी अक्सर प्राय अरूले देखाएको बाटोमा हिँड्छौँ, तर कोही कोही मान्छे यस्ता हुन्छन् जो आफ्नो बाटो आफै खन्छन् र अरू सबैलाई हिँड्नलाई प्रेरित गर्नुहुन्छ। त्यस्तै एकजना व्यक्तित्व हुनुहुन्छ मुना घिमिरे श्रेष्ठ, जो नेपालको पहिलो हेभी इक्विपमेन्ट चालक महिला हुनुहुन्छ। प्लेन उडाएको देखेछौँ हामीले, गाडी चलाएको देखेछौँ, तर त्यो हेभी इक्विपमेन्ट जो बाटो खन्ने काम गर्नुहुन्छ, डोजर चलाउनुहुन्छ, स्काभेटर चलाउनुहुन्छ, त्यो काम गर्नुहुन्छ मुना घिमिरे श्रेष्ठ। आज हामीले रेडियो अडियोको कोसीमै निम्ति आएका छौँ। दिदी, के छ हालखबर?
ठिकै छ।
के चाहिँ यो हेभी इक्विपमेन्ट चालक भनेको के भन्छ उहाँ तपाईँहरूलाई चाहिँ त्यो भाषामा चाहिँ?
हाम्रो भाषामा चाहिँ अपरेटर भन्छ।
हजुर,
अब तर कतिपय मान्छेहरूले चाहिँ मेसिनमा बसिसकेपछि ड्राइभर भन्नुहुन्छ, तर त्यो रङ हो। हामीलाई चाहिँ अपरेटर भन्छ र गभर्मेन्टमा चाहिँ यसको चाहिँ पद अनुसार अपरेटर लेभलबाट सुरु हुन्छ। म चाहिँ अहिले सिनियर अपरेटर, जुन चाहिँ प्रशासन शाखा हेर्ने हो भने सुब्बा लेभलकोमा सिनियर अपरेटर पदमा कार्यरत छु। हामीलाई चाहिँ खास विशेष गरेर अपरेटर भन्छ। हेभी इक्विपमेन्ट सञ्चालन गर्ने जति पनि हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूको खास पद भनेको चाहिँ अपरेटर हो।
महिला ड्राइभर दिदी भनेर कसैले जिस्याउनु हुनुहुन्न?
नबुझ्नेहरूले भन्नुहुन्छ, बाफ्रे लेडिजले चलाइरहेछ, यो चलाउने ड्राइभर त लेडिज हो भन्नुहुन्छ। त्यो उहाँहरूले नबुझेर भन्नुभएको हो। त्यो कुराहरूलाई म चाहिँ इग्नोर गर्ने गरेको छु।
ओके दिदी, यो के कसरी चलाउने सुरु गर्नुभयो? त्यत्रो सामान, त्यत्रो त्यो नि इक्विपमेन्टहरू हुन्छ होइन, त्यो अपरेटिङ गर्ने त त्यो जुन चाहिँ बलको काम पनि हुनसक्छ होला, दिमागको काम त हुनसक्ला।
अब यस्तो हुन्छ, बल भनेर कतिपय मान्छेहरूले चाहिँ के सोच्नुहुन्छ भने बाहिर अब कति ठुलो कति टनको ढुङ्गा निकालेको देख्दाखेरि उहाँहरूले बाफ्रे यस्तो कति गह्रौँ हुँदैन भनेर सोध्नुहुन्छ। तर त्यो हामीले हाइड्रोलिक प्रेसरबाट गर्ने हो। त्यो हुनाले अलिकति आफू स्वस्थ हुन त पर्छ नै, आफू स्ट्रङ हुन त आवश्यकै हुन्छ, त्यसमा पनि एनर्जी चाहिन्छ। तर पनि त्यस्तो सोचे जस्तो बाहिर धेरै बल लगाएर पसिना गरेर काम गर्नु पर्दैन। त्यो चाहिँ हाइड्रोलिक प्रेसरले गर्ने काम हो। त्यसले गर्दा त्यसमा चाहिँ फिजिकल भन्दा पनि मेन्टल प्रिपेयर हुन जरुरी छ।
रिस्की त रिस्की छ नि।
रिस्की त एकदमै छ।
किनभने अब कतिपय ठाउँमा काम गर्दै जाँदाखेरि अब त झन् बर्खाको सिजन आयो, बर्खामा त झन् माथिबाट ढुङ्गा झरिरहेको अवस्था हुन्छ। त्यति बेला स्थानीयहरूको दबाब त्यतिकै हुन्छ, माथिबाट प्रेसर त्यतिकै आउँछ, बाटो खोल्नुपर्ने हुन्छ, सर्वसाधारणहरू बन्दमा पर्नु भएको हुन्छ। त्यो हिसाबले गर्दाखेरि माथिबाट झर्दै गरेको अवस्थामा पनि बाटो खोल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ रिस्की चाहिँ एकदमै छ। कतिपयले चाहिँ यस्तै दुर्घटनामा परेर ज्यान पनि गुमाउनु भएको छ। त्यही भएर मैले अघि नै भनिसकेँ, फिजिकल भन्दा पनि दिमागलाई चाहिँ बढी चनाखो राख्नुपर्छ।
डर लाग्दैन तपाईँलाई?
डर अब मलाई एउटा कुरा कस्तो लाग्छ भने म स्कुटरमा हिँड्छु, मलाई स्कुटरमा हिँड्दा बरु डर लाग्छ, तर मेसिनमा डर लाग्दैन। किनभने त्यो सिटमा बसिसकेपछि मलाई बाहिर डर लागे पनि त्यहाँ बसिसकेपछि मलाई डर भन्ने हराउँछ। त्यो चाहिँ अब मेरो धेरै वर्षको अनुभवले पनि त्यो गरायो होला।
कति वर्षदेखि तपाईँले यो जुन यो काम गर्न सिक्नुभयो अथवा
म चाहिँ 16 वर्ष, लगभग 16 वर्षको उमेरबाट म 2056 सालबाट यो पेसामा आबद्ध छु। 16 वर्षको उमेरमा नै मैले यो फिल्डमा हात हालेको थिएँ।
होइन 2056 साल भनेपछि
अझै अहिले त 18-19 वर्षै भइसक्यो।
होइन, त्यो बेलामा चाहिँ कसरी त्यो सुर चलेर त्यो बेलामा जब कि तपाईँ चाहिँ नेपालको पहिलो महिला हुनुहुन्छ जो हेभी इक्विपमेन्ट सञ्चालन गर्नुहुन्छ, अपरेटर भन्नुहुन्छ नि, होइन?
हजुर, त्यो त्यस्तो त थिएन, तर मैले त्यो योजना बनाएर म चाहिँ नेपालको फर्स्ट लेडी हुन्छु भन्ने हिसाबले मैले योजना बनाएको थिइनँ। मेरो व्यवस्था थियो, बाध्यता थियो। म चाहिँ एउटा निम्नवर्गीय फ्यामिलीबाट थिएँ। मेरो बुवा आमा एउटा खेती किसानी गरेर आफ्नो जीवन गुजारा गर्नुहुन्थ्यो।
दिदी घर गोर्खा होइन?
मेरो जन्म चाहिँ गोर्खामा भएको, तर मेरो पालन पोषण चाहिँ आबु खैरेनी तनहुँमा भएको।
ए
त्यसैले म चाहिँ मेरो पालन पोषण म ठुलो हुने र मैले प्राविधिक शिक्षा लिने काम चाहिँ मैले आबु खैरेनीमा नै गरेँ। मैले थाहा पाउँदिनँ गोर्खामा जन्मिएको म, तर बुवा मुवाहरू चाहिँ हामी 2-3 वर्षको हुँदा नै बसाइँ सरेर आउनु भएको। त्यही भएर हामीलाई चाहिँ खासै थाहा छैन, तर पछि चाहिँ हाम्रो पुर्खाको पुर्ख्यौली घर त्यहाँ भनेर आउने जाने चाहिँ हाम्रो हुन्थ्यो। त्यो हिसाबले गर्दाखेरि फ्यामिली इन्भाइरोमेन्ट पनि अलिकति आर्थिक चाहिँ कमजोर भएको परिस्थिति, अनि विशेष गरेर छोरा नभएको फ्यामिली, छोरा नभएको फ्यामिली अनि समाजले त्यसमाथि बुवा आमा नपढ्नु भएको, एउटा चाहिँ निम्नवर्गीय खेतीपाती गरेर आफ्नो जीवन बिताउने बेलामा पनि छरछिमेक गाउँ समाजले के भन्यो भने अब छोरा छैन यसको भन्ने खालको त्यस्तो प्रविधिहरू देखाउनुहुन्थ्यो।
ओहो,
अनि मलाई चाहिँ सानो बच्चा बेलादेखि नै अलिकति के छोरा नै सबै कुरा हो र, के छोरी किन, के एउटै आमालाई छोरा पाउँदा प्रसव पीडा फरक र छोरी पाउँदा फरक हुन्छ र? मलाई त त्यस्तो लाग्दैन, सबैलाई बराबर हुन्छ। त्यो हिसाबले त्यति बेलादेखि नै म भित्र चाहिँ एउटा विद्रोह चलेको थियो कि जे गरे पनि नयाँ गर्छु र पुरुषले गर्न सक्ने काम गर्छु भन्ने। तर यद्यपि मलाई चाहिँ म अपरेटरै बन्छु भन्ने चाहिँ थिएन, विशेष नयाँ काम गर्छु र पुरुषले गर्ने काम गर्छु भन्ने चाहिँ थियो।
हजुर। तपाईँ 16 वर्ष हुँदाखेरि तपाईँले पहिलोचोटि अपरेटर त्यो एस्काभेटरहरू देख्नुभयो?
हजुर हजुर, होइन, मैले देख्न त म 6-7 वर्षको हुँदाखेरि हाम्रो त्यो यो जुन मर्स्याङ्दी हाइड्रो पावर एउटा जलविद्युत आयोजना बन्दै गरेको थियो, त्यति बेला चाहिँ त्यहाँ इक्विपमेन्टहरू मैले देख्थेँ। देख्दाखेरि मैले त्यो इक्विपमेन्टहरूलाई एकदमै घरमा पढ्न नगई नगई गएर हेरेर बस्ने, अनि यो कसरी चलेको होला भन्ने त्यस्तो कौतूहलता त्यस्तो कुराहरू आउँथ्यो। अनि आमाले गाली गर्नुहुन्थ्यो स्कुल जाने बच्चा। फेरि म पढ्न पनि ट्यालेन्ट थिएँ, म जहिले पनि फर्स्ट फर्स्ट हुँदै जान्थेँ पढ्दाखेरि पनि। अनि त्यति बेला मैले देखेको थिएँ र त्यसको त्यो जुन चल्ने एउटा तरिका हुन्छ, ओहो यो कसरी चलेको होला, अहिले जसरी अरूले सोच्नुहुन्छ यो कसरी चलेको होला, यत्रो काम कसरी गरेको होला भन्ने त्यति बेलादेखि नै लाग्थ्यो। मैले 6-7 वर्षको उमेरमा नै मैले हेभी इक्विपमेन्ट देखेको थिएँ र त्यो चलेको देख्दाखेरि चाहिँ यो चलाउन पाएँ त भन्ने मनमा चाहिँ थियो, त्यो चाहिँ थियो।
तर यो हेभी इक्विपमेन्ट चलाउने पहिलो महिला हुन्छु भनेर चाहिँ त
त्यो त थिएन, मैले जानेकै थिइनँ। पहिलो महिला अब नेपालमा छ कि छैन त्यस्तो त मलाई थाहा थिएन। इभन म चाहिँ अपरेटर बनिसकेपछि पनि म नेपालको पहिलो महिला हुँ भन्ने मलाई खासै त्यो थिएन।
यदि कसरी जोडिनु भयो यो अपरेटर बन्ने चाहिँ, यो जस्तै कि हेभी इक्विपमेन्ट चलाउने चाहिँ कसरी जोडिनु भयो, यसमा चाहिँ कसरी जोडिनु भयो?
अब यस्तो भयो, म चाहिँ 9 क्लास पढ्दा पढ्दै विविध कारणले मैले आफ्नो पढाइलाई निरन्तरता दिन सकिनँ। म पढ्न तृष्ण भए पनि मैले पढ्न छोडेँ। पढाइ छोडेपछि जागिरको सिलसिलामा म नेपालगञ्ज पुगेँ। नेपालगञ्जमा चाहिँ हाम्रो यो सिन्धुपाल्चोकको एकजना मानबहादुर लामा भन्ने सर हुनुहुन्थ्यो। उहाँ चाहिँ लामा स्वदेश निर्माण सेवाको डाइरेक्टर प्रोपाइटर हुनुहुन्थ्यो।
ए
अनि मैले उहाँको अफिसमा चाहिँ एकजना मेरो सहयोगी मार्फत अफिसमा रिसेप्सनमा बस्ने काम पाएँ। अनि त्यो पाइसकेपछि त्यहाँ त निर्माण कन्स्ट्रक्सन कम्पनी भन्ने बित्तिकै त इक्विपमेन्टहरू त हुने नै भए।
9 कक्षा चाहिँ किन छोड्नु भयो दिदी?
अब त्यसको विविध कारणहरू छ। अब यो कुरालाई चाहिँ मेरो पारिवारिक स्थिति भनौँ या अब मेरो आर्थिक अवस्थाको कारण या परिवारको जेठी छोरी मैले पैसा कमाउनु पर्छ भन्ने फिल पनि भयो मलाई। र त्यो हिसाबले चाहिँ मैले 9 क्लास पढ्दा पढ्दै छोड्नु पर्यो, मेरो विविध कारणहरू छ।
ओहो।
अनि त्यसपछि त्यो मेरो जागिर सुरु भयो। जागिर सुरु भइसकेपछि मैले त मेरो आफ्नो जागिरभन्दा पनि बढी हेभी इक्विपमेन्टलाई निहाल्ने काम चाहिँ बढी भएछ मेरो। अनि मलाई एक दिन डाइरेक्टरले भन्नुभयो, ए के तँ पनि मेसिन सिक्ने हो भन्नुभयो। अनि मैले सर, उहाँ मेरो बुवाकै यसको हुनुहुन्थ्यो, सर पाए त सिक्थेँ नि भने। अनि हाँस्नुभयो, जानुभयो त्यो दिन। अनि त्यसको 3-4 दिनमा उहाँले फेरि मलाई फेरि सोध्नुभयो, उहाँहरू डिस्कस गर्नुभएछ, आफ्नो म्यानेजरसँग कुरा गर्नुभएछ। अनि उहाँले मलाई फेरि भन्नुभयो, ल तिमीलाई त्यस्तो सिक्न इन्ट्रेस्ट छ भने तिमी आफ्नो कामलाई पनि ह्याम्पर नहुने तरिकाले गर न त भन्ने खालको कुराहरू गर्नुभयो। र नजिकै थियो हाम्रो बेस प्लान्ट थियो, बेसमा अफिसकै स्पेस ग्राउन्डभित्र।
ए
त्यो पिरियडमा चाहिँ मैले त्यो इक्विपमेन्ट मैले त्यो छुन त पाएको थिइनँ। त्यो पिरियडमा त्यो कसरी चलाउने, त्यसलाई यता लाँदा कता जान्छ, यता लाँदा कता जान्छ, मेरो ध्यान त्यसैमा थियो। र म सुत्ने बेलामा पनि त्यो नै मेरो कल्पना हुन्थ्यो कि यो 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 यस्तो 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 भन्ने।
ए
अनि म त त्यति बेला भनौँ न अब 16 वर्षको, अहिले के हुन्छ हाम्रो बच्चाहरू 16 वर्षमा उनीहरूलाई के पनि थाहा छैन। अनि मैले जीवनमा पहिलो कमाइ मलाई त्यति बेला 5000 तलब दिनुभएको थियो, त्यो तलब मैले मेरो आमालाई पठाएको थिएँ।
ओहो।
अनि त्यसपछि अनि मलाई कस्तो लाग्थ्यो भने मैले कमाएपछि मैले मेरो बुवा आमालाई चाहिँ हेर्नुपर्छ भन्ने फिल हुन्थ्यो त्यति बेलै। अनि पारिवारिक उसको जिम्मेवारी हुन्थ्यो र मेरो बुवा आमाले छोरा छैन भन्ने फिल नहोस्, फिल गर्न नपाउन् भन्ने चाहिँ मेरो एक्सपेक्टेसन थियो।
पारिवारिक जिम्मेवारीको बोध। कतिजना दिदीबहिनी तपाईँहरू?
हामी दुईजना।
ओहो।
अनि त्यसपछि त्यो पिरियड सुरु भयो। अनि 6 महिनामा उहाँको त्यो मेसिन चलाउने अपरेटर कहाँ जानुभयो त्यो पनि मलाई थाहा भएन। अनि उहाँले म अफिसमा के काम गर्दै थिएँ, उहाँले आएर भन्नुभयो अपरेटरले छोडेर गयो, अब तिमी मेसिन चलाउन सक्छौ भन्नुभयो। अनि मैले सर म ट्राई गर्छु नि त भन्यो, किनभने उहाँको त 1 घन्टा मेसिन बस्ने बित्तिकै त खर्बौँ रुपियाँ नोक्सानी हुन्छ। अब 12 20वटा टिप्पर त्यतिकै बस्ने भयो। त्यो
त्योभन्दा अगाडि तपाईँले जब तपाईँलाई चाहिँ गर्न सकिन्छ भनेर चलाउनु भनेर तपाईँलाई प्रस्ताव राख्नुभन्दा अगाडि तपाईँले चलाउनु भएको थिएन?
मैले दिउँसोमा त चलाउन पाएको थिइनँ, तर मलाई डाइरेक्टरले नै भनिसकेपछि म त्यो मेसिन बन्द भइसकेपछि चाबी लिएर गएर चाहिँ मैले चाहिँ चलाएको थिएँ, किनभने मैले अनुभव चाहिँ गरेको थिएँ।
ए
बिहान बेलुकीको टाइममा जब त्यो मेसिन बन्द हुन्छ, काम हुँदाखेरि त जाने कुरा भएन, सिकारुलाई कसले दिन्छ र। अनि त्यसपछि अनि उहाँले म ट्राई गर्छु सर भने, अनि गएँ, एक टिप्पर हालेँ, अलिकति डर लागे जस्तो भयो। अनि अर्को टिप्पर हाल्दाखेरि अनि मलाई पछि डर लागेन। अनि पछि मैले के गरेँ भने एकचोटि डिजेल ट्याङ्कीमा चाहिँ मैले इन्जिन आयल मोबिल हालेछु कि थाहा नभएर।
ओहो।
अनि त्यो त खास अहिले बुझ्दाखेरि त अब 200 लिटर डिजेलमा 5 लिटर मोबिल हाल्दा त झन् डिजेलको लुब्रिकेन्ट राम्रो हुन्छ, तर त्यति बेला नबुझेर हाम्रो डाइरेक्टरले पनि त्यो डिजेल पुरै ड्रेन गर्नुभएको थियो कि, तर यद्यपि उहाँले मलाई गाली गर्नु भएन। अनि मैले मेरो जीवनको फर्स्ट मेरो एउटा गड चाहिँ मैले उहाँलाई उहाँ जहाँ भए पनि मैले सम्झिनुपर्छ र मैले सम्झिन्छु उहाँलाई। अनि मैले लगभग 6 महिना काम गरेको पैसा पनि मैले लिएन सर, यो भनेको मेरो भगवान्, मैले मेरो लाइफ यहाँबाट सुरु गरेँ।
तपाईँले 6 महिना भोलिन्टियरमा काम गर्नुभयो।
हजुर, मैले गरेँ। अनि त्यसपछि मैले 1 वर्ष उहाँकोमा काम गरिसकेपछि उहाँको कम्पनी उहाँको पर्फेक्ट हुन सकेन, लस्टमा जानुभयो। अनि इक्विपमेन्ट तानेर ल्यायो, यो कन्ट्याक्ट भन्ने एउटा यहीँ हाम्रो तिनकुनेमा थियो। अनि उसले तानेर ल्याएपछि म त्यहाँ बस्ने कुरो त भएन। अनि कालिका कन्स्ट्रक्सनको पनि प्रोजेक्ट थियो त्यहाँ नेपालगञ्जमा। अनि कालिका कन्स्ट्रक्सनको म्यानेजरले मलाई काम गर्दै गरेको अवस्थामा देख्नु भएको थियो। अनि उहाँले तपाईँ हाम्रो कम्पनीमा पनि आउन सक्नुहुन्छ भनेर त्यति बेला भन्नुभएको थियो। अनि मैले नेपालगञ्ज छोडेर म चितवन कालिका कन्स्ट्रक्सनमा आइपुगेँ। अनि कालिका कन्स्ट्रक्सनमा मैले सुरु गरेँ। त्यो पिरियडसम्म पनि मेरो लाइसेन्स थिएन। त्यति बेला यस नेपालको अवस्था यस्तो थियो कि हेभी इक्विपमेन्ट चलाउने प्रायःसँग लाइसेन्स हुँदैन थियो कि।
लाइसेन्सको प्रक्रिया अलि झन्झटिलो छ नि त।
हेभी इक्विपमेन्टको अझ त्यो पनि पहिला सुरुमा लाइटहरू लिनु पर्ला नि।
त्यो प्रावधान। अनि त्यसले गर्दाखेरि अनि मलाई त्यहाँ बस्दाखेरि गोर्खापत्रले, म नेपालगञ्जै बस्दाखेरि गोर्खापत्रले एकचोटि मेरो न्युज छापेछ।
हो।
अनि जसले चाहिँ मेरो बुवा आमालाई नि जब अब घरबाट त्यसरी निस्किसकेपछि त्यहाँ फेरि विविध कुराहरू हुन थाले। ओहो अब तिम्रो छोरी घरबाट निस्केर गयो, अब तिम्रो छोरी खत्तमै भयो, बिग्रियो, अब त्यस्ता त्यस्ता कुराहरू आउन थाले। बुवा
तपाईँले चाहिँ पर्सनली त्यो तपाईँको बारेमा ब्याकबाइटिङ गरेको चाहिँ तपाईँले के के सुन्नुभयो?
अब त्यस्तो, अब त्यत्रो ए यो मेसिन चलाउने भनेपछि नराम्रो सेक्टरका मान्छेहरू हुन्छन्, अब उसको सङ्गत त्यस्तो भएपछि ऊ पनि पक्कै राम्रो नेचर, राम्रो क्यारेक्टर छैन, क्यारेक्टरलेससम्मको कुराहरू मैले सुन्न पऱ्यो। तर मैले मेरो क्यारेक्टरलाई चाहिँ कसरी जोगाउनुपर्छ त्यो त मेरो कुरा हो नि, दुनियाँको कुरा होइन नि। त्यो त मेरो क्यारेक्टर त मेरो पर्सनल, मेरो सम्पत्ति हो, त्यो अरूलाई किन टाउको दुखाइ। मैले त्यो कुरालाई चाहिँ इग्नोर गरेँ। तर बुवा आमाले चाहिँ अनि मलाई भन्नुहुन्थ्यो,
अक्सर हाम्रो समाजमा चाहिँ अलिकति स्ट्रङ लेडिज अथवा केही गर्छु भनेर लागि पऱ्यो भने त्यसलाई अलिकति क्यारेक्टरलेसको संज्ञा दिन्छ।
त्यो चाहिँ दिन्छ। अनि त्यसपछि अनि मैले इग्नोर गरिराखेको अवस्थामा जब गोर्खापत्रले मेरो न्युज छाप्यो, अनि त्यति बेला फोटो थिएन, खालि समाचार मात्र रहेछ। अनि जसले चाहिँ त्यस्तो कुरा भन्नुभएको थियो उहाँले देख्नुभएछ। अनि मेरो बुवालाई तिम्रो छोरीको त पेपरमा आएछ भनेर उहाँले नै लगेर देखाउनु भएछ। अनि म कालिका कन्स्ट्रक्सनमा मैले लगभग 2-3 वर्ष काम गरेँ। काम गरिसकेपछि कालिका कन्स्ट्रक्सनले चाहिँ मलाई एकजना लेडिजै हेल्पर दियो, बसन्ती गुरुङ भन्नेलाई चाहिँ मलाई हेल्परको रूपमा दियो। अनि फेरि उसलाई लिएर म बर्दियाको राजापुर भन्ने ठाउँमा गएँ।
ओहो।
अनि त्यहाँ राजापुरमा मैले लगभग 6 महिना काम गरिसकेपछि मैले उनलाई पर्फेक्ट बनाएँ। अनि मैले के भनेँ भने ल म त अब जहाँ पनि सेटल हुन सक्छु, अब तिमी चलाऊ भनेर मैले उसलाई छोडेर म काठमाडौँ प्रवेश गरेँ।
लाइसेन्स चाहिँ कहिले लिनुभयो तपाईँले?
अब म भन्दैछु मेरो लाइसेन्सको कुरा त अझै आउँदैछ। अनि म काठमाडौँ छिरेँ। काठमाडौँ छिरिसकेपछि यो काठमाडौँ सहर, म चाहिँ थानकोट बस्थेँ। थानकोटबाट म कोटेश्वरसम्म हिँडेर आएको अवस्था, जबकि थानकोटबाट कोटेश्वर त्यति बेला 4 रुपियाँ भाडा लिन्थ्यो। 4 रुपियाँ भाडा, मसँग 4 रुपियाँ पनि थिएन।
तपाईँसँग 4 रुपियाँ पनि थिएन।
बाटोमा आउँदा आउँदै चप्पल छिनेर चप्पल फ्यालेर खाली खुट्टा हिँडेको छु। अनि यहाँ आइसकेपछि धेरै ठाउँमा जहाँ इक्विपमेन्ट देखेँ त्यहाँ त्यहाँ गएँ जागिर खोज्न। तर उहाँहरू यसो हेर्नुहुन्छ क्या, बढी तलदेखि माथिसम्म यसो हेर्नुहुन्छ, अनि छैन, अलिकति त्यो इग्नोर टाइपले छैन भन्नुहुन्छ। अनि म चाहिँ जाँदा जाँदै यो तेज कन्स्ट्रक्सनको ग्यारेज थानकोटमै पुगेँ। त्यहाँ पुग्दाखेरि अफिस जानुहोस् भने अफिस पुगेँ। अफिसमा म्यानेजरले के भन्नुभयो भने छैन हाम्रोमा खाली भन्नुभयो। चित्त बुझ्दै बुझेन। फेरि थानकोट गएँ, डाइरेक्टर त्यहीँ आउनुभएको रहेछ। अनि मैले सर म यस्तो यस्तो लेडी हो, अब मलाई सबैले यसरी इग्नोर गरे, हजुरले एकचोटि ट्राई हेर्नु नि त भन्दाखेरि उहाँले के भन्नु भने तिमी लेडिज भएर के भयो त, it's okay. उहाँले यसरी नै भन्नुभयो, के भयो त, तिमी काम गर्छौ भने ल म ट्रायल हेर्छु भन्नुभयो। मैले ट्रायल दिएँ, पास भएँ। अनि उहाँले मलाई राख्नुभयो। अनि उहाँले चाहिँ मलाई फेरि बिचमा अरू अरूले हटाएको अवस्थामा, हिँडिरहेको अवस्थामा पनि गाडीमा हालेर लगेर मलाई फेरि त्यहीँ राख्नुभयो कि। अनि उहाँलाई मैले जीवनमा दोस्रो सम्झिने मान्छे भनेको उहाँ, उहाँको नाम बद्री कुमार श्रेष्ठ, अहिले उहाँ इन्टरनेसनल ठेकदार हुनुहुन्छ।
उहाँको नाम?
उहाँले मलाई गुजरात पनि लैजानु भयो हामी हस्बेन्ड वाइफलाई। पछि मैले जब कि गुजरातबाट सम्मान पनि प्राप्त गरेर आएको छु। अनि मैले 62 सालमा उहाँकै कम्पनीमा हुँदाहुँदै मैले लाइसेन्सको लागि धेरै प्रयास गरेँ, कहाँ कहाँ गएँ, सानो गाडीको लिनुपर्छ भन्छ, अब आफूलाई सानो गाडी चलाउन आउँदैन त। अनि अति नै भयो। अनि त्यति बेला चाहिँ हाम्रो यो प्रशासनले चाहिँ लाइसेन्स बाँड्थ्यो रत्न पार्क घन्टाघरबाट। त्यहाँ गएँ। अनि गइसकेपछि कहिले दलाल पछि लाग्ने, कहिले चाहिँ त्यो। अनि एकजना पुलिसले के भन्नुभयो भने मलाई अनि यसो हेर्नुभयो, अनि मोटरसाइकलको ब्याक गियर लाउन आउँछ भनेर सोध्नुभयो कि।
ए
अनि मैले के भने सर खै अहिलेसम्म त ब्याक गियर भएको मोटरसाइकल आएको छैन, आयो भने त्यो पनि विचार गरौँला। अनि उहाँले चाहिँ यसो हेर्नुभयो, त्यो टाइममा पनि मैले बनाउन सकिनँ। अनि केही सिप नलागेर मैले चाहिँ सानो गाडी सिकेँ।
ओहो।
सानो गाडी सिकेर ट्रायल पास गरेँ। ट्रायल पास गरेर 2 वर्षपछि बल्ल हेभी थपेँ। त्यसैको इगोले गर्दाखेरि अहिले चाहिँ म नेपाल हेभी इक्विपमेन्ट अपरेटर सङ्घको महासचिव पनि छु। र हामीले अहिले चाहिँ यो प्रावधानलाई डेलिकेसन गएर विविध प्रोसेसहरू गरेर अहिले चाहिँ हामीले जसले जे चलाउन जानेको छ त्यो पाउने प्रावधान अहिले अब लागू भइसकेको छैन, तर त्यो हुने भइसक्यो, त्यो कार्यान्वयन भइसक्यो। त्यो चाहिँ हामीले गरेका छौँ। हामीले दुःख पाए पनि अब आउने पिँढीले दुःख नपाउन् भन्ने हाम्रो उद्देश्य।
इच्छा शक्ति भयो भनेदेखि जब 9 कक्षा पढेर तपाईँले यत्रो ठुलो काम गर्नुभयो, पछि पढाइ पनि निरन्तर गर्नुभयो?
हजुर। अनि मैले गरेँ। अनि मैले जब प्राइभेटमा 11 वर्ष काम गरेँ, 11 वर्ष काम गरिसकेपछि म गभर्मेन्टमा छिरेँ।
ओहो।
अनि गभर्मेन्टमा पनि कस्तो भने अनि लेडिज काम गर्दैन भन्ने त्यस्ता खालका कुराहरू आउने सुरु सुरुको अस्थायी पिरियडमा।
अनि अब काम गर्न जान खोजेको ठाउँमा नपठाउने, अनि यस्ता यस्ता कुराहरू विविध कारणहरू। अनि कति पुरुष साथीहरूले तिमीलाई यो हेभी इक्विपमेन्ट अपरेटरमा कसले राख्छ र प्रशासनतिर ट्राई गर न भन्ने त्यस्ता त्यस्ता कुराहरू आए। अनि मैले के भन्थेँ भने मैले तपाईँको खल्तीको तलब खान आएको होइन, तपाईँ यो कुरा मसँग गर्दै नगर्नुहोस्, म प्रशासनमा जागिर खान नसक्ने मान्छे पनि होइन, मेरो इन्ट्रेस्ट यहाँ छ, मेरो इमेज यसमा छ, त म अर्कोमा किन जाने भनेर चाहिँ मैले त्यसरी बसेँ। बसिसकेपछि मैले सडक विभागमा चाहिँ 72 सालमा बल्ल 56 सालपछि लोकसेवा खुल्यो।
ओहो।
लोकसेवा खुलिसकेपछि अनि त्यहाँ गभर्मेन्टमा छिरिसकेपछि जब अस्थायीमा छिरेँ अनि मलाई थाहा भयो ओहो पढ्नुपर्ने रहेछ, गभर्मेन्टमा त जति पढ्यो त्यति त्यो लेभल पद छुट्टै हुँदो रहेछ। त्यो हिसाबले अब साधारण जागिर खान पनि एसएलसी पास हुनुपर्ने रहेछ। अनि मैले चाहिँ 69 सालमा मैले यहाँ जागिर खाँदै पढ्दै बिहान 5 बजे पढ्न जाने, 9 बजे क्लास छोडेर अफिस आउने, 5 बजे गएर ट्युसन पढ्ने। मैले एक वर्षसम्म टिभीको रिमोट पनि खोलिनँ के, मैले पैसा तिरेँ तर टिभीको मैले रिमोट पनि खोलिनँ। र मैले चाहिँ 69 सालमा पढ्न छोडेको 15 वर्षपछि पनि 56.88 अङ्क ल्याएर सेकेन्ड डिभिजनमा पास गरेँ। अनि अहिले चाहिँ मैले आफ्नो पढाइलाई निरन्तर ब्याचलर मेरो सकिन आँट्यो।
ओहो।
मैले चाहिँ क्याम्ब्रिज इन्टरनेसनल स्कुलमा अहिले पनि पढिरहेको छु। कलेज नगए पनि म इक्जाम दिन्छु, इक्जामहरूमा चाहिँ म इन्भल्भ भइरहेको छु। त्यो हिसाबले चाहिँ मैले पढाइलाई पनि निरन्तरता दिएँ।
हामी कतिजना भन्छौँ नि, ए उमेर गइसक्यो अब त पढ्न पनि के कसरी पढ्ने भन्ने हुन्छ नि, त्यो उमेरले असर पार्दो रहेछ पढ्नुमा।
त्यो त पार्दैन, उमेरले कहिल्यै पनि असर पार्दैन। मैले अस्ति एउटा हाम्रो लक्ष्मीप्रसाद देवकोटा को कुरा सुनेको थिएँ, उहाँले के भन्नुभएको थियो, म अहिले पनि पढ्छु भन्नुभयो। अनि मिडियाकर्मीले चाहिँ सोध्नुभयो तपाईँ बिर्सिनुहुन्न भने, अब हामी खाना खान्छौँ नि त, खाना स्वाद भन्ने त हाम्रो मुखमा हुन्छ ल, यहाँबाट गएपछि त सक्यो नि त, अब त्यसो भनेर के हामी खाना नखाने भन्नुभएको थियो कि। त्यो हिसाबले उहाँ त उनीहरू 100 वर्ष लागिसक्नुभयो, उहाँ त पढ्नुहुन्छ, पढाइलाई त कहिले पनि त्यो उमेरले गर्दैन नि त, पढाइ र उमेरको कुनै कनेक्सन छैन।
तपाईँ यो फिल्डमा जाँदाखेरि त्यो साइटमा जब काम गर्न जानुहुन्छ नि, मान्छेहरू चाहिँ के भन्छन् तपाईँलाई?
मान्छेहरू खुसी हुनुहुन्छ, कति महिला दिदीबहिनीहरू चाहिँ अब कस्तो मलाई एकदमै खुसी लाग्छ कि एकजना 102 वर्षको आमाले, म यो काभ्रेको कोसीपारी भन्ने ठाउँमा काम गर्न गएको थिएँ, त्यहाँको एकजना आमाले चाहिँ के भन्नुहुन्थ्यो भने हेर्न आउनुभयो, सबैजना लेडिजले चलाएछ भने सबै हेर्न आउने, ठुलो भिड थियो, भिडको नामै कालो भिड। अनि उहाँले चाहिँ नानी त्यो कहाँबाट देखिन्छ, त्यो सिसा भन्ने कुरा नि आमालाई थाहा छैन, त्यसको आँखा कहाँ हुन्छ त भन्नुभयो। अनि आमा त्यसको आँखा हुँदैन, मेरो आँखाले हेर्ने हो त्यहाँ भनेर त्यो हिसाबले कुरा गरेँ। अनि आशीर्वाद दिनुभयो, एकदमै खुसी लाग्छ। अनि पोहोर म यो गोर्खाको आर्खेतदेखि माथि सोती भन्ने ठाउँमा काम गर्न गएको थिएँ। जाँदाखेरि मैले आरुघाट बजारमा मेसिन लिएर हिँड्दै गर्दा एकजना दिदी खाना खाँदै हुनुहुँदो रहेछ, मेसिन आएकोदेखि दौड्दै आउनुभयो बाहिर। अनि आएर ओहो हामी त खानै पकाएर मात्र बसेछौँ भन्नुभयो कि। अनि अब आफूलाई प्राउड त फिल भयो नि त, ओहो मैले त जे भए पनि सबैलाई उदाहरणीय काम गरेको रहेछु भन्ने जस्तो लाग्छ, खुसी लाग्छ। र त्यति मात्र नभएर मैले एउटा चाहिँ समाजसेवा पनि गरेको छु जस्तो लाग्छ कि। पैसा मात्र सबै थोक होइन नि त, बाटो खन्ने भन्ने कुरा त सानो कुरा त होइन। त्यो हिसाबले मैले आफूले अलिकति परिश्रम गरे बापत अलिकति पैसा लिन्छु, त्यो अलग कुरा हो। तर पनि त मैले परेको टाइममा त शनिबार बिहान बेलुका राति जुन टाइममा पनि मैले खटेको छु, एउटा चाहिँ मैले समाजसेवा पनि गरिरहेको छु।
श्रीमानले श्रीमतीलाई केही कुराहरू सिकाउने र अलिकति उहाँहरूलाई चाहिँ अलिकति ग्रुमिङ गरेर चाहिँ अलिक काम लगाउने काम हुन्छ। तपाईँको हकमा चाहिँ तपाईँले चाहिँ श्रीमानलाई सिकाउनु भयो?
मैले चाहिँ यस्तो भयो। अनि उहाँ चाहिँ त्यहाँ सप्तगण्डकी इन्डस्ट्रिजको म्यानेजर, म चाहिँ जुन बद्रीकुमार श्रेष्ठ तेज कन्स्ट्रक्सनबाट मेसिन भाडामा लिएर स्याङ्जा पुगेको थिएँ। उहाँ स्याङ्जा हुनुहुन्थ्यो। त्यहाँ बस्दाखेरि उहाँसँग चिनजान भयो, कुराकानी भयो, अब हाम्रो मन मिल्यो। मेरो इन्टरकास्ट बिहा, अन्तर्जातीय विवाह मेरो।
घरमा कुनैलाई अब्जेक्सन जनाउनु भएन तपाईँले इन्टरकास्ट म्यारेज गर्दा?
अब त्यो अब्जेक्सन
अझ अहिलेको समय त हामी सुनिरहेको हुन्छौँ होइन, कति
त्यो एउटा कुरा तपाईँलाई म भनिहालौँ, हाम्रो समाज कस्तो छ भने नि, अहिले पनि मैले कतिपय देख्छु कि जो मान्छे स्ट्रङ छ, जसले कमाउँछ, यो अहिले हाम्रो नेपालमा चाहिँ दलित भनेर भन्ने कुराहरू छ नि, जो स्ट्रङ छ त्यसलाई चाहिँ सबैले एक्सेप्ट गरेर हुन्छ कि जो गरिरहेको हुन्छ।
दलितै भयो भने।
तर जो स्ट्रङ छैन, जसले कमाउन सक्दैन, त्यसलाई चाहिँ त्यो जस्तो भए पनि इग्नोर गरेको अवस्था हुन्छ कि। र त्यसमाथि पनि म त एउटा सफल व्यक्तित्व, अब मलाई त कसैले त्यस्तो त गर्नु भएन। तर कहिले कहिले चाहिँ मेरो यो फुलीको विषयमा चाहिँ अलिकति कुरा आउँथ्यो, अनि त्यो फुली खोल न भन्नुहुन्थ्यो मेरो आमाले, सासु आमाले। अनि मैले आमा यो फुली त म कहिले पनि खोल्दिनँ, किनभने यो फुली खोलेर के गर्नुहुन्छ, मेरो यो भित्रको पुवाल त देखिन्छ होइन, त्यसैले त्यस पनि म त जन्मसिद्ध म बाहुनको छोरी, नेवारसँग बिहा भए पनि खोल्दिनँ भने, तर त्यस्तो खोल्नै पर्छ, तिमी यस्तो गर्नै पर्छ भन्ने त्यस्तो कुराहरू त कहिले आएन। फ्यामिलीबाट त सपोर्ट भयो, विशेष गरेर हस्बेन्डबाट एकदमै सपोर्ट भयो। अनि मेरो बुवा मुवाले नि पहिला चाहिँ अलिकति इन्टरकास्ट बिहा भन्ने खालको गर्नुहुन्थ्यो, तर पछि ज्वाइँ राम्रो पढ्नु भएछ भन्ने हिसाबले चाहिँ उहाँहरूले पनि पछि एक्सेप्ट गर्नुभयो। अनि त्यसपछि मेरो बिहा भइसक्यो। अनि बिहा हुनुभन्दा अगाडि उहाँलाई मैले के भन्थेँ भने यत्रो तपाईँकोमा यत्रो धेरै इक्विपमेन्टहरू छ, तपाईँ पनि सिक्नु न भन्दा उहाँले के भन्नुहुन्थ्यो भने ए यस्तो ड्राइभर काम पनि गर्छ कसैले भन्नुहुन्थ्यो, त हामीलाई ड्राइभर भन्छ भने मैले। अनि बिहा भयो, बिहा भएपछि म त जहाँ पनि सेटल हुन सक्ने, उहाँलाई प्रब्लम भयो। प्रब्लम भएपछि मैले आफैसँग 6 महिना जति मसँग बस्नुभयो। अनि उहाँलाई चाहिँ के भयो अरे भने म चाहिँ यो गोर्खाको विकट ठाउँमा काममा गएको थिएँ, त्यति बेला पुरानो मेसिन एसी नभएको हुन्थ्यो, अनि एउटा पहरा फुटाउनु पर्ने, पसिना यताबाट यताबाट। अनि उहाँले के फिल गर्नुभएछ भने उहाँ त तल बसिराख्नु भएको छ, ओहो म चाहिँ यसरी बसेर म कहिले सिकेर उसको त्यो पसिना चाहिँ मैले पुस्ने होला भन्ने खालको अलिकति इगो, त्यसले गर्दाखेरि उहाँले त्यो प्रेम, त्यो एक प्रकारको प्रेम उत्पन्न भयो।
त्यो एउटा प्रेम भनौँ न, त्यसलाई इगो भन्दा पनि प्रेम।
अनि उहाँले चाँडै सिक्नुभयो, तर उहाँले धेरै वर्ष अपरेटर बनेर काम गर्नु भएन, किनभने उहाँले अहिले मेरै नाममा मुना एन्ड राज कन्स्ट्रक्सन भनेर कन्स्ट्रक्सन खोल्नु भएको छ, अहिले आफ्नै काम गर्नुहुन्छ।
नाम के भनौँ न श्रीमानको?
उहाँको सुरेश श्रेष्ठ।
सुरेश श्रेष्ठ।
हजुर,
बधाई छ सुरेश सर।
Thank you. उहाँले नभने पनि मैले thank you भने। अनि अहिले चाहिँ मैले गभर्मेन्टको जागिर खाएको छु, मैले 4जना स्टाफ पालेको छु, किनभने मेरो दुईवटा मेसिनमा एकजना अपरेटर एकजना हेल्पर गरेर 4जना।
तपाईँको आफ्नै त्यो उसमा चाहिँ अफिसमा?
हजुर हजुर, तर त्यसमा चाहिँ मेरो हस्बेन्ड हो प्रोपाइटर, उहाँले चलाउनुहुन्छ, म त यता मेरो जब छुट्टै भइहाल्यो। तर पनि म चाहिँ त्यो मान्यता राख्छु कि मैले कसैलाई रोजगारी दिन सकेँ भने त्यो पनि त एउटा हाम्रो देशको उन्नति हो नि त। त्यसमा चाहिँ मैले पनि हिजो छिनेको चप्पल लाउने मान्छे आज यो स्टेजमा छु भनेपछि पक्कै राम्रै गरेको छु भन्ने लाग्छ।
कहिलेकाहीँ चाहिँ अब यो हुन्छ नि त्यो काम गरिरहँदाखेरि हेत्तेरिका यो काम चाहिँ के गरेछु, परिवारलाई समय दिनु नपाउने, यहीँबाट त्यो अब कहिलेकाहीँ हुन्छ नि त्यो एक्सिडेन्ट हुने त्यो कल्पनाहरू आउला नि दिमागमा, कि त्यस्तो आउँदैन?
त्यो त आउँछ कल्पना त अब कसो हो नि, तर अब चाहिँ अलिक फ्रिडम छु, किनभने बच्चा पनि ठुल्ठुलो भइसके, अब आफ्नो ठाउँमा सबैजना पुगिसकेका छन्। किनभने अब मान्छे मृत्यु भन्ने कुरा त सत्य कुरा हो, यसलाई कसैले टारेर टर्दैन। दिन आएपछि मैले रोकेर पनि रोकिँदैन, कसैले रोकेर पनि रोकिँदैन। कहिले कहिले त्यस्तो फिल त आउँछ, ओहो यो झरेर यतिकै हुने हो कि, फेरि यस्तो हुँदो रहेछ, यो जति यङ हुँदाखेरि जति जोस जाँगर हुन्छ नि, अलिकति उमेर जाँदै गर्दाखेरि अलिकति मन कमजोर भएको फिल हुने, त्यस्तो चाहिँ कहिले कहिले चाहिँ कता कता झसक्क चाहिँ हुन्छ। तर पनि म अब त्यो यस्तो हो, तपाईँले एउटा विज्ञापन हेर्नुभयो होला, रिस्क लिए नाम बन्छ भन्छन्, रिस्क बिनाको काम पनि हुँदैन र रिस्कमा नै मजा हुन्छ के, मैले चाहिँ त्यसरी अनुभव गरेको छु।
तपाईँलाई चाहिँ अब चाहिँ जस्तै कि पहिलोचोटि पहिलो महिला अपरेटर भनेर चाहिँ तपाईँ हेभी इक्विपमेन्ट चलाउने भने तपाईँलाई पहिला सुरुमा गुजरातमा सम्मान गरियो?
मलाई फर्स्टमा चाहिँ नेपालबाट मैले कहीँबाट केही पाएको थिइनँ। जब म गुजरात पुगेँ, मलाई त त्यहाँ त एउटा सेलिब्रेटी जस्तो फिल हुन्थ्यो कि। म एउटा सिटीमा उपलेटा नगरपालिका भन्ने राजकोटको एउटा गाउँ हो त्यो, हामीले राजकोटबाट पोरबन्दर भनेको जहाँ महात्मा गान्धीको जन्म भएको थियो त्यहाँसम्म लगभग 106 किलोमिटर बाटो र 50वटा जति पुल निर्माण गऱ्यौँ हामीले।
ओहो।
त्यसमा चाहिँ हामी हस्बेन्ड वाइफ दुवैजना थियौँ, तर हामी अलग अलग मेसिन चलाउँथ्यौँ, हाम्रो टिम अलग थियो, उहाँ ब्रिज टिममा हुनुहुन्थ्यो, म रोड टिममा थिएँ। अनि त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने एउटा सिटीमा काम गर्दा म जब मेसिनबाट झरेँ त्यो बेला त्यहाँको त्यो बहिनीहरू लेडिज 15, 16, 17 वर्ष भएको बहिनीहरू आउनुहुन्थ्यो कि कसले कसको घरमा लाने कि, म त एउटा सेलिब्रेटी जस्तो थिएँ।
ए।
त्यो देखेर त्यहाँ चाहिँ एउटा प्रोग्राममा चाहिँ अब त्यति बेला अहिलेको भारतको प्रधानमन्त्री नरेन्द्र मोदी मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँ पनि उपस्थित हुनुहुन्थ्यो र त्यो टाइममा चाहिँ मैले सम्मान पाएँ। मेरो जीवनको पहिलो सम्मान त्यहाँबाट सुरु भएको छ, अहिले पनि मेरो घरमा झुन्डिराखेको छ त्यो सम्मानहरू। अनि जब नेपाल आएँ, त्यसपछि नेपाल आएपछि चाहिँ मैले अलिकति सम्मानहरू पाउन थालेँ। त्योभन्दा अगाडि चाहिँ मैले नेपालबाट खासै सम्मान के मैले मेरो सम्मानको सुरुवातै भएको थिएन।
नेपालका सरकारहरूले दिनुभएको छ तपाईँलाई सरकारबाट?
सरकार भन्नाले सरकारको ऊबाट त छैन, तर अब नेपालको हाम्रो सुभाष चन्द्र नेम्वाङज्यूको हातबाट पाएको छु। अनि राष्ट्रपति राष्ट्रपति परमानन्द झाजूको हातबाट पाएको छु। अनि विद्यादेवी उहाँ अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँ राष्ट्रपति हुनभन्दा अगाडि उहाँको हातबाट पनि पाएको छु। र अब अरू चाहिँ निर्माण कन्स्ट्रक्सन कम्पनी अनि मैले सार्क राष्ट्रबाट पनि पाएको छु।
ओहो, कमाइ चाहिँ कति हुन्छ यसमा? यसमा लाग्न चाहनुभयो भने कति कति हुन्छ?
अब यस्तो हो, हाम्रो गभर्मेन्टको त फिक्स हुन्छ होइन, अब कति स्यालेरी त्यो स्केल अनुसार हुने हो। अहिले चाहिँ मैले सुब्बा लेभलको स्यालेरी गभर्मेन्टबाट पाउँछु। अब छुट्टै फिल्ड गयो भने हाम्रो गभर्मेन्ट रेट 1200 दिनको टिएडिए हुन्छ होइन। अब त्यही पनि पदमाथि अब अफिसर अधिकृत लेभल भयो भने 1600 हुन्छ, त्यो चाहिँ फिल्ड गयो भने मात्र हुन्छ। अब स्केल भनेको हजुरहरूलाई पनि थाहा छ, सुब्बाले जति कमाउँछ मैले पनि त्यति नै कमाउने हो। तर प्राइभेटमा काम गर्नेहरूले चाहिँ मिनिमम 50,000 कमाउनुहुन्छ, किनभने घन्टाको उहाँहरूले 200-300 लिनुहुन्छ। अनि मैले मेरो अपरेटरलाई 200 तिर्छु। अनि त्यसरी बाहिर फिल्डमा गएर काम गर्नेहरूले चाहिँ 50-60 एभरेजमा चाहिँ कमाउनुहुन्छ प्राइभेटमा चाहिँ।
यति राम्रो पैसा कमाइ, जुन चाहिँ कमाइ गर्नका लागि विदेशमा मरिमटेर हामी बाहिर जान खोज्छौँ र चाहियो भनेदेखि गर्न खोजियो भनेदेखि गर्न सकिन्छ। र एउटा महिलाले भएर एउटा तपाईँ एउटा चाहिँ आइडल हुनुभयो।
हजुर
हाम्रो प्रायः जसो चाहिँ दिदीबहिनीहरू महिला कतिजनाहरू चाहिँ चुलो चौकाभन्दा माथि निस्किन सक्नु भएको छैन, उहाँहरूलाई चाहिँ के छ म्यासेज?
हजुर, म्यासेज त दिनैपर्छ, किनभने तर अहिले त तपाईँको धेरै यो ब्याङ्कमा अनि धेरै ठाउँमा महिला सहभागिता अलिकति बढेको छ। त्यसमा मात्र नभएर हरेक सेक्टरमा चाहिँ महिलाहरू हुन जरुरी छ, किनभने अहिले चाहिँ कति धेरै मास्टर्स पढ्नेहरू पनि बेरोजगार बस्नु भएको छ कि काम पाउनु भएको छैन। अब लोकसेवा फाइट गर्न पनि धेरै क्यान्डिडेट हुन्छ, एकदमै ट्यालेन्ट हुनु पर्यो।
लाज लाग्छ नि त हामीलाई फेरि काम गर्न मास्टर्स भएर।
काम गर्न हो त्यही त, कहाँ लाज मान्ने, काम नगर्ने, थोरै स्यालेरीमा यत्रो पढेर के काम गर्ने भन्ने त्यस्तो खालको प्रविधि छ। तर अब तपाईँ पढेको मान्छेले अहिले तपाईँ हेर्न सक्नुहुन्छ, हामीले माइक्रोहरूमा बसहरूमा भाइहरू चाहिँ ब्याचलर गर्दै गरेको, मास्टर्स गरेको भाइहरू पनि देख्छौँ। पढाइले त सिपलाई त अझै उजागर बनाउँछ कि, त्यो पढेको मान्छेले चाहिँ त्यो कामै गर्नु नहुने त्यो होइन। मान्छे चाहिँ के भन्छ नि, पढेको भए यस्तो कालो मैलो काम गर्न आउँछ भन्ने त्यस्तो खालको कुराहरू अझै पनि सुनिन्छ, त्यो चाहिँ बिल्कुलै गलत हो। र महिला दिदीबहिनीहरूलाई विशेष गरेर चाहिँ पुरुषले सपोर्ट, फर्स्टमा फ्यामिलीले सपोर्ट गर्नु पर्यो, र सेकेन्डमा महिलाले आफ्नो भित्र आत्माबाट मैले यो गर्छु भन्ने दृढ विश्वास हुनु पर्यो। अब गर्न पनि खोज्ने अनि नगर्न पनि खोज्ने, त्यो गरेर त भएन।
बहाना चाहिँ नचलाउने।
बहाना चाहिँ नचलाउने, बरु आफूलाई जे इन्ट्रेस्ट छ त्यो गर्ने नि, जे इन्ट्रेस्ट छ त्यो गर्ने। म तपाईँले मेसिनै चलाउनुपर्छ भन्ने छैन। मैले कति धेरै दिदीबहिनीहरूलाई चाहिँ मेसिन उ गर्न कति धेरै खोजेँ, तर ओहो डर लाग्छ हामीलाई भन्नुहुन्छ कि, अनि त्यो डर लागेदेखि अरू गर्न सकियो। त्यो हिसाबले पहिला त महिला आफै एकदमै कन्फिडेन्स हुनुपर्छ र प्लस फ्यामिली सपोर्ट चाहिँ एकदमै जरुरी हुन्छ। त्यो भयो भने बेरोजगार बस्नु पर्दैन। अब तपाईँको एउटा पुरुषले 10,000 20,000 कमाएर ल्याउनुहुन्छ भने उहाँको फ्यामिलीले 10,000 कमायो भने सपोर्ट त पुरुषलाई नै भयो नि त। पुरुषहरू पनि कतिपय कस्ता हुनुहुन्छ भने ओहो मेरो श्रीमतीलाई बाहिर नपठाउँ, जागिर नखुवाउँ भन्ने त्यो सेन्स गर्नुहुन्छ, त्यो रङ कुरा हो।
तपाईँको श्रीमतीले काम गर्यो भनेदेखि तपाईँको इन्कममा पनि उहाँको केही प्लस हुन्छ, होइन?
हुन्छ हुन्छ हुन्छ, सुदृढ हुन्छ घर, होइन?
एकदम इम्पोर्टेन्ट समय दिनुभयो। आज पनि सायद अफिसमा पनि जानुपर्छ दिदी।
जानुपर्छ, म हजुरलाई यहाँ नजिकै छ, म आफै जान्छु नि त भनेर म आफै आएँ अफिस, अब जानुपर्छ।
एकदमै काम गर्नु होला, एकदमै जोस जाँगर अझै पनि रहनु होला। नानीले चाहिँ कहिले कम्प्लेन गर्नुहुन्न मामुले टाइम दिनु भएन भनेर?
होइन, मेरो छोरी त्यस्तो छैन। अब
अत बुझ्ने भयो नि, अत कम्प्लेन गर्ने बेला।
उसको पनि फार्मेसी थर्ड इयर हो। अब उसले अहिले चाहिँ के भन्छ भने मम्मा अब मैले कमाएपछि हजुरले साइड यो त धेरै काम गर्नु पर्दैन, अब हजुरले त्यत्रो गर्ने टाइममा गरिहाल्नु भने उसले आफ्नो फर्मालिटी भन्छ, गर्ने नगर्ने त मेरो कुरा।
हो।
अनि मैले होइन छोरी, मेरो यो सेक्टर भएपछि अब तिमी एउटा फार्मासिस्ट भएपछि तिमीले पनि त्यो फार्मासिस्टलाई इमान्दारीपूर्वक गर्नुपर्छ र म एउटा अपरेटर भएपछि मैले पनि यसलाई गर्नुपर्छ भन्ने गरेको छु।
कहिलेसम्म गर्नुहुन्छ तपाईँ अब यो?
म त मेरो आफ्नो शरीरले साथ दिउन्जेलसम्म गर्नै पर्छ र गर्छु, किनभने जीवन भनेकै सङ्घर्ष हो, काम गर्नको लागि जीवन हो। त्यत्तिकै त एउटा चाहिँ भन्दाखेरि नराम्रो होला, एउटा जनावरले पनि खाएको हुन्छ, त्यसैले श्रम गरेर खाएकै पच्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँको जोस जाँगर निरन्तर रहिरहोस्, तपाईँलाई स्यालुट छ। Thank you so much.
एकदम रेडियो अडियोलाई पनि मलाई यहाँसम्म आएर आफ्नो कुराहरू यसरी मैले फेरि पनि भन्न चाहेँ, मिडिया भनेको हाम्रो ऐना हो, हामीलाई चिनाउने तपाईँहरू हो र तपाईँहरूकै छत्र छायामा जीवन रहन्जेल बस्न पाऊँ भन्दै रेडियो अडियोलाई धन्यवाद भन्न चाहन्छु।
Thank you दिदी, thank you.
Thank you.
Farsi network हेर्नकै लागि।